ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदय कलबाट भन्न नमन टक्राउन चाहन्छु र आजको विशेष श्रृङ्खलालाई मैले अत्यन्तै दुनियाँका 12 राशि मध्येमा यस्ता केही राशि रहेका छन् अत्यन्त स्वार्थी, आफ्नो लागि मात्र गर्ने र अरूको लागि जेसुकै होस् बाल मतलब, यस्ता केही स्वार्थी, आफ्नो स्वार्थ पुरा होस् फर्केर पनि नहेर्ने यस्ता केही राशिका बारेमा मैले लिएर उपस्थित भएको छु। र यहाँहरूले यो भिडियो कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यस्ता केही राशिहरू रहेका छन्। स्वार्थ, लोभ र मानवता हुनु कुनै पनि नराम्रो कुरा होइन। अरूलाई प्राथमिकता राख्दा आफ्नो प्रगति नहुने भएकै कारण मानिसहरू स्वार्थी हुने गर्दछन् र केही व्यक्तिहरू भने आफूलाई भन्दा अरूलाई प्राथमिकता राख्न रुचाउँछन्। र ज्योतिषीय शास्त्रका अनुसार हरेक राशिको आफ्ना आफ्नै छुट्टै व्यवहार र स्वभाव हुने र यसै आधारमा रहेर पनि यस राशिका व्यक्तिहरू अनुसार स्वार्थीपन छुटाउन सकिने ज्योतिषीय शास्त्र अनुसार देखिएका छन्। र केही राशिहरूको लागि मैले लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिन अनुरोध गर्दछु। म 12वटा राशि लिएको छु, मेष राशिदेखि मीन राशिसम्ममा। सबैभन्दा पहिला हामीले मेष राशिको बारेमा चर्चा गर्नेछौँ। व्यवहारले मेष राशि व्यक्तिहरू अरूभन्दा आफ्नो फाइदाको पक्षमा विशेष ध्यान दिने गर्दछन् र ज्योतिषीय शास्त्रमा यिनीहरू लगभग 70% स्वार्थी हुने गर्दछन् र स्वभावले दयालु भए तापनि फाइदा हुने अवस्था यिनीहरू आफैमा प्राथमिकता राख्छन् र जस्तोसुकै प्रभावबाट पनि अगाडि बढ्न सक्ने, नझुक्ने आँट, बल, पराक्रम र तर अरूको प्रगतिमा भने कहिल्यै पनि ईर्ष्या नगर्ने मेष राशिको स्वभाव हुन्छ। र यसमा मङ्गलको प्रभाव बढी भएका कारणले मङ्गल एक ग्रहमा सेनापति ग्रह हुन्, यसका कारणले यिनीहरू आफ्नो पक्षमा लगभग 70% चाहिँ स्वार्थी हुने गर्दछन्। यसै गरी वृष राशि लिएको छु। वृष राशिका व्यक्तित्वहरू आफ्नो मात्र नभई अरूको लागि पनि सोच्ने गर्दछन् र यिनीहरू एकदमै पैसा पनि कमाउँछन् र यिनीहरू दयाभावका पनि हुने गर्छन्। यिनीहरू लगभग धेरै त होइन, यिनीहरू 45% स्वार्थी हुन्छन् र आफूलाई घाटामा राखेर पनि कहिलेकाहीँ केही वृष राशिका व्यक्तिहरूले अरूलाई प्राथमिकता दिने गर्दछन्। यसै गरी मिथुन राशि लिएको छु मैले। मिथुन राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र अरूलाई मद्दत गर्ने स्वभावका भएर पनि मिथुन राशिहरू अरूलाई भन्दा बढी आफूलाई प्राथमिकता राख्दछन्, जसका कारणले यिनीहरू भित्रबाट लगभग बाहिरबाट कोमलता र दयालु भाव देखिए तापनि भित्रबाट 60% स्वार्थ यिनीहरूमा लुकेको हुन्छ। यसै गरी कर्कट राशि लिएको छु मैले। कर्कट राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ देश र विदेश संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने कर्कट राशिका व्यक्तिहरूलाई हामीले हेर्दाखेरि यस राशिलाई आफूलाई प्राथमिकता राख्ने या अरूको भन्ने बारे निर्णय गर्दछन् र यिनीहरू लगभग 50-50% यिनीहरूमा स्वार्थ र दयाभाव दुवै लुकेको हुन्छ। मात्रै 50% स्वार्थी हुन्छन् भने आवश्यकता परेको खण्डमा कर्कट राशिले अरूमा हुने आपत्तिहरूको बारेमा पनि यिनीहरूले आफूलाई घाटामा राखेर पनि चित्त बुझाउँछन् र अरूको सहयोग गर्ने गर्दछन्। सिंह राशि। सिंह राशिका व्यक्तिहरू अलिकति रिसा, यसमा सूर्यको प्रभाव धेरै हुने गर्दछ, जसका कारणले आँट, बल, पराक्रमका साथसाथै अरूलाई प्राथमिकता राख्दछन्। यिनीहरूको लगभग 40% मात्र स्वार्थ लुकेको हुन्छ। अरूको लागि परेको खण्डमा विशेष गरेर मरिहत्ते गर्ने र अरूलाई सहयोग पनि गर्ने भनेको बेलामा ठाउँ ठाउँमा पुग्न सक्ने र आफ्नो स्वार्थ मात्र नहेरेर अरूको फाइदाको पनि योगदान पुर्याउने कार्यहरू गर्ने गर्दछन्। कन्या राशि। कन्या राशिका व्यक्तित्वहरू ज्यादै मिलनसार र विनम्रता स्वभावका र आफ्नै बिजनेस, व्यापार र आफ्नै काममा महत्त्व दिने व्यक्तिहरू हुने गर्दछन् र यिनीहरू आफूलाई भन्दा अरूलाई प्राथमिकता राख्दछन्। भावुकता स्वभावका भएका कारणले कन्या राशि हुनेहरू कम स्वार्थी हुन्छन् र लगभग यीभित्र 30% मात्र लगभग यिनीहरूमा स्वार्थ भाव लुकेको हुन्छ। अन्य अरूको लागि पनि सदुपयोग र सहयोग र केही सहयोग गरिदिने भावनाहरू, अरूको दुःख देख्न नसक्ने, यी विशेष गरेर मुख्य भूमिका हुने गर्दछ। यसै गरी तुला राशि, तुला राशिका व्यक्तित्वहरू अरूको लागि सहयोग गर्न भने केही तुला राशि हुनेहरू आफूलाई अलिकति धेरै नै प्राथमिकता राख्दछन्। आफ्नो स्वार्थ पुरा भएमा अरूको लागि त्यति प्राथमिकता दिँदैनन्। लगभग यिनीहरू 55% स्वार्थी हुने गर्दछन् र आवश्यकता परेको खण्डमा तुला राशि आफ्नो फाइदा नहेरी अरूको पनि योगदान गर्न पछि पर्दैनन्। त्यसै गरी वृश्चिक राशि, वृश्चिक राशिका व्यक्तिहरू आफूलाई धेरै प्राथमिकता राख्छन्। आफ्नो मात्र फाइदा हुँदा वृश्चिक राशिहरूले 80% स्वार्थ लुकेको हुन्छ र यसमा थोरै प्रतिशत यिनीहरूको बारेमा सोच्ने गर्छन्। सुख दुःखमा साथ भए तापनि वृश्चिक राशिहरू यिनीहरू अर्काको लागि चाहिँ प्राथमिकता राख्दछन्। यी विभिन्न कुराहरू देखिन्छन्। धनु राशि, धनु राशि भएका व्यक्तिहरू यिनी शान्त स्वभाव, आफूलाई भन्दा अरूलाई प्राथमिकता राख्ने, जम्मा स्वार्थपन चाहिँ तपाईँको 35% मात्र रहेको हुन्छ। अरूको लागि खुसीको बारेमा सोच्ने हुँदा धनु राशि आफूलाई कहिलेकाहीँ घाटा हुने भए तापनि स्वार्थ चाहिँ त्याग्न तयार हुने गर्दछन्। अब यसै गरी मैले मकर राशि लिएको छु। मकर राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार, देश विदेश र संसारका कुनबाट हामीलाई हेरेर साथ दिनुहुनेहरू जति पनि हुनुहुन्छ, तपाईँको प्रगति छिटो होस् भन्ने मकर राशिको सोचाइ हुन्छ र यसै गरी आफ्नो प्रगतिको बारेमा अलिकति बढी सोच्छन्। यिनीहरूमा शनिको प्रभाव धेरै हुन्छ, मनोकामनाहरू धेरै हुन्छ। यसै कारणले यस राशिका व्यक्तिहरू अलि बढी नै प्राथमिकता राख्दछन्। यिनीहरू लगभग 75% स्वार्थी देखिने गर्दछ। अनि कुम्भ राशि, कुम्भ राशि भएका व्यक्तिहरू विशेष गरेर यिनीहरू पनि कुनै पनि कुरामा, कुनै पनि मामिलामा विशेष गरेर यिनीहरू अलिकति स्वार्थी नै देखिन्छन्। लगभग 40 देखि 70% सम्म यिनीहरूभित्रमा धेरै स्वार्थपनहरू, भावनाहरू लुकेका हुन्छन्। आफूलाई प्राथमिकता राख्दछन् र कुनै पनि कुरामा अवस्थामा अरूलाई भन्ने ठेगाना चाहिँ हुँदैन। फेरि पनि केही बिचमा केही अप्ठ्यारो परिस्थितिहरूमा यिनीहरूको विचार धारणा चाहिँ परिवर्तन भएको देखिन्छ। यसका कारणले गर्दाखेरि अलिकति केही असहज पनि हुन्छन्। स्वभावले सहयोगी र मिलनसार मीन राशि भएका व्यक्तिहरू, यसमा देवगुरु बृहस्पतिको प्रभाव धेरै हुने गर्छ। आफूलाई प्राथमिकता राख्न रुचाउँछन्, फेरि पनि आफ्नो प्रगतिको बारेमा यिनीहरू स्पष्ट हुन्छन् र यस कारणले मीन राशि हुनेहरू पनि मीन राशि हुनेहरू हदभन्दा बढी स्वार्थी हुन्छन्। मीन राशिहरू हुने 10-90% स्वार्थी हुन्छन्, तर आफ्नो स्वार्थ पुरा गर्न मीन राशिहरूले अरूलाई पनि प्रयोग भने कहिल्यै गर्दैनन्। आफैले मेहनत गर्ने, आफ्नै कर्ममा रहने, आफ्नै कर्मद्वारा अगाडि बढ्ने र यसै आफैले गरी खाउँ भन्ने धारणा यिनीहरूमा विशेष रहने गर्दछ। यसका कारणले गर्दाखेरि जति पनि राशिहरू हुनुहुन्छ यो सम्पूर्ण जानकारीहरू मैले लिएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म यस्तै यस्तै नयाँ प्रकारका भिडियोहरू फेरि पुनः लिएर यहाँहरूको माझमा उपस्थित हुने गर्दछु। राधेश्याम, हर हर।